रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन त्यसमा। रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छट्याउनु भयो र उहाँले भन्नुभयो, कागजका प्रमाणहरू धेरै पेश भए श्रीमान, कागजका नजिरहरू धेरै पेश भए, तर जिउँदो नजिर म यहीँ छु, यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो। श्रीमानले इजलास खाली गरिदिनुहोस्, अब हामी आदेश तयार गर्छौँ भन्नुभएको छ।
के आउँछ भन्ने अपेक्षामा हुनुहुन्छ तपाईँहरू त? बिहानैदेखि भित्री हुनुहुन्छ।
होइन, आदेश कस्तो आउला भन्ने प्रश्न नगर्नुहोस्, बरु इजलासमा चाहिँ प्रतिवादीका तर्फबाट कानुन व्यवसायीको बहस पैरवी भयो।
त्यही त इजलास। हजुर
बहस पैरवीको क्रममा चाहिँ सुरुवातदेखि नै हाम्रो चाहिँ सुरुवात गर्दाखेरि वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, सुरज बस्नेत, सुरेन्द्र थापा, म लगायतका केही कानुन व्यवसायीहरूले इजलास समक्ष उपस्थित भएर बहस पैरवी गर्ने काम भयो।
हजुर हजुर हजुर
त्यसमा पोखराको मुद्दा सहकारी ऐन अन्तर्गत चल्ने, यहाँ चाहिँ साधारण ऐन अन्तर्गत कसरी चल्यो, एउटै विषय, कानुन संशोधन पनि भएको छैन भन्ने विषय एउटा मूलभूत कुरा उठ्यो।
हजुर हजुर हजुर
दोस्रो कुरा हदम्यादको कुरा उठ्यो। तेस्रो कुरा भागी जाने र दसी प्रमाण लोप गर्ने अवस्था छैन, त्यसैले चाहिँ छोड्नुपर्छ भन्ने कुरा उठ्यो। चौथो कुरा उहाँ चाहिँ प्रबन्ध निर्देशक हुँदा आएको जम्मा 90 लाखको कुरा देखियो, त्यसैले चाहिँ 5 करोड बिबो बनाउनु मिल्ने होइन भन्ने कुरादेखि लिएर मुद्दाका विभिन्न विषय र सङ्गठित अपराधको सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले गरेका व्याख्या चाहिँ र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि इजलास समक्ष पस्किने काम भयो। र नेपाल सरकारका तर्फबाट 3जना चाहिँ सरकारी वकिलहरू आउनु भएको थियो जवाफका लागि।
हजुर
र जवाफ दिने सरकारी वकिलमा चाहिँ जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले र महान्यायाधिवक्ताकै जिल्ला न्यायाधिवक्ताकै तर्फबाट चाहिँ सहायक महान्याधिवक्ताहरू खडिन्द्र राज कटुवाल, गणेश कुमार शर्मा उपस्थित हुनुभएको थियो।
हजुर।
उहाँहरूले चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले सही छाप गरिसके पश्चात उहाँको दायित्व बोध हुन्छ, त्यसैले थुना राख्नुपर्छ भन्ने तर्फको बहस पैरवी गर्नुभयो। र त्यस पछाडि जाहेरवाला र चाहिँ का तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले चाहिँ उहाँ बाहिर आए दसी प्रमाण लोप हुन्छ, त्यसैले थुनामा राख्नुपर्छ भन्ने बहस पैरवी भयो। त्यो पश्चात
तर तपाईँले यति भनिरहँदाखेरि गगन थापाले जसरी संसदमा एकैछिन जसरी प्रमाण छ प्रमाण छ भनेर कुनै सांसदले भन्नुभएको थियो, मानन अब रवि लामिछानेज्यूले चाहिँ जसले प्रमाण छ भन्नुभएको थियो त्यो व्यक्ति स्वयंलाई चाहिँ यहाँनिर उपस्थित गराएर प्रमाण देखाइदिनुहोस् भनेर चाहिँ सोध्नु भएको थियो रे।
होइन, व्यक्तिको नाम नलिनु, त्यो अदालतले गर्ने
के हो यो कुरा?
त्यो त्यतातर्फ भन्दा पनि
के हो त्यो हो कि होइन भन्ने कुरा चाहिँ भनिदिनु न।
त्यो म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, किनभने त्यो कुरो त्यतातर्फ अदालतले कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन।
हजुर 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 हजुर।
अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छट्याउनु भयो र उहाँले भन्नुभयो, कागजका प्रमाणहरू धेरै पेश भए श्रीमान, कागजका नजिरहरू धेरै पेश भए, तर जिउँदो नजिर म यहीँ छु, यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो। र इजलास समक्ष इजलासले चाहिँ अहिले इजलास खाली गरिदिन अनुरोध गर्नुभयो र आजको बहस पैरवी समाप्त भयो।
जस्तो सुन्नु न, त्यो स्वर्णलक्ष्मी सहकारीमा चाहिँ उनले चाहिँ भनौँ न यो ऋण लिएको चाहिँ सफ्टवेयरमा प्रमाणहरू फेला पऱ्यो भन्ने कुराहरू पनि आयो। यसलाई चाहिँ अदालतले कसरी हेरेको छ कि त्यो प्रमाण कस्तो हो, के प्रमाण रहेछ त्यो?
त्यो सफ्टवेयरको सन्दर्भमा पनि व्यापक विवेचना भयो। त्यो सफ्टवेयर होइन, त्यो सफ्टवेयरका कुराहरूलाई चाहिँ मिसिल संलग्न कागजातबाट पुष्टि हुनुपर्ने अवस्थालाई विवेचना भयो
कान्तिपुरमा पनि न्युज आयो
तल गरौँ न दाइ अलिकति।
एकातर्फ। अर्कातर्फ सफ्टवेयरले चाहिँ यसरी फल्लाले लग्यो भनेर प्रमाणित हुने आधारहरू त्यस्तो केही पनि थिएन मिसिलमा।
भनेको आफ्नो सफ्टवेयर आफैले जे लेख्दा नि भयो भन्ने खालको तर्क पनि आयो भन्ने कुरा त्यही हो, त्यस्तै हो आशंका।
त्यसो भएकाले तिनै विषयहरू उठान भएका आशंका तीभन्दा पनि चाहिँ रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन त्यसमा।
अब यहाँबाट धरौटीमा यदि छुट्ने खालको अवस्था आयो भने चाहिँ फेरि प्रहरीले नै बुटवलसम्म लाने भन्ने पनि हल्लाहरू सुन्नमा आउँछ।
अब के गर्छ त्यो चाहिँ नेपाल त्यो
के हुन्छ त्यो परिवारलाई बुझाउने खालको व्यवस्था हुन सक्छ सक्दैन, के हुन्छ?
बुझा होइन, त्यो केही हामीहरूको भनाइरहँदैन।
तपाईँहरूको दलिल के रह्यो?
अदालतले चाहिँ सकिसके पश्चात अदालतले एउटा आदेश गर्छ, त्यस पछाडि प्रहरीले के गर्ने भन्ने कुरा नेपाल सरकारको कुरा हो। पोखरामा पनि अदालतले चाहिँ छोडिदिएर चाहिँ उहाँलाई नगर्नु भने थिएन। राज्यले नै के गरे हो भने चाहिँ त्यस पश्चात आफै हाजिर हुन जानु भनेर पठाएको हो। अब यहाँको फेरि राज्यको मनस्थिति कता पुग्छ थाहा छैन। त्यो विषय यसो होला भनेर अहिले मैले भने त्यसो भएन भने फेरि अब अर्कै होला। त्यसो भएकाले म त्यसरी बोल्दिनँ।
भनेको आज छेनोफानो हुने अवस्था छ त्यसो भए
आज टुङ्गिन्छ, एउटा आदेश आउँछ भन्ने आशा गर्नुहोस्।
ल
आशा कि यो भरोसै गर्नुपर्ने हो?
आशा भरोसा विश्वास गर्नुहोस्, आदेश त आउँछ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है। अब चाहिँ बाँकी छैन है, म भागेँ।